के छ सङ्गठनको नाम?
विशेष गरी चाहिँ हामीहरू चाहिँ म पाल्देन लामा, मिरिक बिपिएससी। विशेष गरी हाम्रो Contractual Payment Health and Family Welfare Employees Association, short फर्ममा चिया, CHEA चिया, र TMC Hill Party President Shri LB Rai अनि अरुण सिंहजी अनि अनिल छेत्रीको सामूहिक उपस्थितिमा चियासँग विशेष गरी हामीसँग एउटा हिजो 5 तारिकको दिन एउटा मिटिङ भएको थियो टिएमसी पार्टी अफिस कृष्णनगरमा। र यस मिटिङमा चाहिँ विशेष गरी हामी माझमा के कुरा भएको थियो भन्दाखेरि विशेष चिया, CHEA चिया भनेको तपाईँहरूले बुझ्नुभयो, Contractual Payment and Welfare Employees एसोसिएसनले चाहिँ आजभन्दा अगाडि पनि जति बेला मिरिकमा अनि कालिम्पोङमा, दार्जिलिङमा म्युनिसिपालिटी इलेक्सन भएको थियो, त्यति बेला पनि हामीले टिएमसी पार्टीलाई सपोर्ट गरेको थियौँ। अनफर्चुनेटली दार्जिलिङ अनि कालिम्पोङमा गठन गर्नु सक्नु भएन, तर मिरिकमा भयो। र अहिले पनि हामीले चाहिँ यसलाई नै सघाउँदैछौँ। र हाम्रो 560 जना छौँ हामी all over Darjeeling district and Kalimpong डिस्ट्रिक्टमा चिया मेम्बर। र उहाँहरूले चाहिँ अलरेडी हामीले एउटा अठोट गरिसकेको छौँ र हामीले कमिट गरिसकेको छौँ कि यो पालिको इलेक्सनमा टिएमसी प्रार्थी श्री अमर सिंह राईलाई चाहिँ घाँसफुलको चिन्हमा भोट हालेर हामी 100% जिताउँछौँ। अनि हाम्रो सम्पूर्ण खरसाङ, कालिम्पोङ, मिरिक, दार्जिलिङ सम्पूर्ण चिया मेम्बर 560 जनाले चाहिँ हाम्रो यो एउटा रेजुलेसन एडप्ट भइसकेको जस्तो छ, एडप्ट भइसकेको छ र हामी उहाँलाई नै भोट दिएर जिताउँदैछौँ। र यो हाम्रो पहिलेदेखिकै हो। यसर्थ यो सँगसँगै म के भन्न चाहन्छु भने जति पनि दार्जिलिङमा पेमेन्ट स्टाफ छन् अन्य हेल्थको बाहेक, उहाँहरूलाई पनि यहाँबाट म के रिक्वेस्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ ओन्ली टिएमसी पार्टी अनि भाया विनय तामाङ, जो चाहिँ प्रेजेन्ट अनरेबल चेयरम्यान जिटिए, उहाँको मार्फतबाट मात्रै हाम्रो चाहिँ समाधान हुनसक्छ, समस्याको समाधान। चाहिँ अहिले चाहिँ दुईजना नै एक मुष्ट भएकोले गर्दाखेरि सायदै योपालिको इलेक्सनमा हामीले अमर सिंह राई क्यान्डिडेटलाई चाहिँ जितायौँ भने हाम्रो समाधान हुनु टाढो छैन। यसर्थ सम्पूर्ण पेमेन्ट इम्प्लोइ जति छ हेल्थ बाहेक, उहाँहरूले पनि योपालिको इलेक्सनमा चाहिँ क्यान्डिडेट अमर सिंह राईलाई चाहिँ विपुल मात्रामा भोट दिएर जिताउँ भन्ने हाम्रो चाहिँ रिक्वेस्ट छ चियाकोबाट, चिया मतलब सङ्गठनबाट। यसर्थ हाम्रो के छ भन्दाखेरि अर्को कुरो चाहिँ योपालि हामीलाई गभर्मेन्ट अफ वेस्ट बेङ्गल सँगसँगै अनरेबल चिफ मिनिस्टर ममता दिदीले चाहिँ हामीलाई 2-2 हजार गरेर बढाइदिएको छ। र यसर्थ हामी चिया मेम्बरबाट चाहिँ स्पेसल उहाँलाई thanks पनि दिँदैछौँ, जो हामीले एरियरको रूपमा पनि पाइसकेका छौँ। अनि यो सँगसँगै हामी सम्पूर्ण पहाडमा बसेका जति पनि अन्य चिया मेम्बर सँगसँगै अन्य इम्प्लोइजहरूलाई चाहिँ यो रिक्वेस्ट गर्छु कि यो पालिको आउँदो इलेक्सन 18 तारिकको दिन चाहिँ सबैले निष्क्रिय नभएर सबै चाहिँ मतलब बाहिर निक्लेर, फिल्डमा निक्लेर सबैले नै सघाइदिने चियाको मेम्बरलाई चाहिँ म रिक्वेस्ट गर्छु। सँगसँगै अन्य व्यक्तिलाई पनि रिक्वेस्ट गर्दै आज यो जुन चाहिँ मिटिङमा भएको छ, यसमा चाहिँ हामीले प्रमिस गरेका छौँ कि आउने इलेक्सनमा हामी विपुल मात्रामा भोट हालेर हाम्रो क्यान्डिडेट श्री अमर सिंह राईलाई चाहिँ हामीले जिताउने हाम्रो प्रमिस सँगसँगै हाम्रो यो के भनौँ भन्दाखेरि हाम्रो यो अठोट हो र हामी प्रमिस गर्छौँ। र सम्पूर्णलाई यति भन्दै म यो मेरो छोटो अब विशेष गरी के छ भन्दाखेरि चाहिँ उहाँ चाहिँ कसरी मतलब सक्सेसफुल हुनु सक्नुहुन्छ भन्दाखेरि विशेष पहाडमा अहिले स्पेसली टु पार्टीको जोइन्ट छ, अलायन्स छ, गोजमुमो सँगसँगै टिएमसी, र दुईजनाले एउटै छत्र छायामा काम गरिरहेको छ र एउटा कम्प्याक्ट काम भइरहेकोले गर्दाखेरि चाहिँ सबैले नै उहाँलाई नै भोट हाल्छ र सबैले नै भोट हाल्नुपर्छ। अनि सँगसँगै विशेष गरी के छ भने चाहिँ पहाडमा अब डेभलपमेन्ट, इम्प्लोइमेन्ट र पिस, शान्ति चाहिन्छ भने चाहिँ हामीले एकैजना अमर सिंह राईलाई नै भोट हाल्नुपर्छ। जबकि जब शान्ति हुन्छ अनि जब इम्प्लोइड जेनेरेट हुन्छ, जब डेभलपमेन्ट हुन्छ, तब मात्रै पहाडको सबै सम्पूर्ण सर्वाङ्गीण विकास हुन्छ, अल ओभर डेभलपमेन्ट हुन्छ भन्ने विशेष यसले गर्दाखेरि चाहिँ अबको प्रेजेन्ट जो छ युथ, स्पेसली युथ जति छ, उहाँहरूले चाहिँ त्यो बुझेको छ जस्तो मलाई लाग्छ।